सबैजनालाई जय मसीह तथा ख्रिस्टीय अभिवादन। आजको भिडियोमा हामी हेर्नेछौँ what does the Bible says about interracial marriage, अर्थात् अन्तर्जातीय विवाहको बारेमा बाइबलले के भन्छ त। पुरानो करारको व्यवस्थाले इजरायलीहरूलाई अन्तर्जातीय विवाह नगर्नु भनेर आज्ञा गरिएको थियो, व्यवस्था 7 अध्यायको 34 पद। तैपनि यसको कारण कुनै छालाको रङ्ग, वर्ण र जातीय प्राथमिक होइन, बरु यो धार्मिक थियो। परमेश्वरद्वारा यहुदीहरूलाई अन्तर्जातीय विवाहको मनाइ गरेको थियो, किनकि अन्य जातिहरू झुटो देवी देवताका मूर्तिपूजकहरू थिए। यदि उनीहरूसँग विवाह गरेका भए उनीहरू परमेश्वरबाट टाढा हुने थिए अनि परमेश्वरलाई भुल्ने थिए र मूर्तिपूजक बन्ने थिए। त्यसै कारणले गर्दा परमेश्वरले उनीहरूलाई अन्य जातिसँग विवाह नगर्न भनी आज्ञा दिनुभयो। यस्तै सिद्धान्त नयाँ करारमा लेखिएको छ, तर त्यस्तो जातिसँग कुनै सरोकार भने छैन। अविश्वासीहरूसँग एउटै जुवामा ननाड्यौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? पहिलो कोरिन्थी 6 अध्यायको 14 पदमा यो उल्लेख गरिएको छ। इजरायलीहरूलाई पनि अविश्वासीहरूसँग सङ्गत नगर्नु भनी आज्ञा दिएको थियो। त्यसै गरी क्रिस्चियनलाई पनि अविश्वासीहरूसँग बिहे नगर्नु भनी आज्ञा दिएको छ। जो कोहीले अन्तर्जातीय विवाहलाई इन्कार गर्दछ उसले बाइबलको अधिकार बिना गर्दछ। जसरी मार्टिन लुथर किङले भन्दछन्, एउटा व्यक्तिलाई उसको वा उसको चरित्रद्वारा न्याय गरिनुपर्छ, उसको वर्ण र रङ्गको आधारमा होइन। जातिको आधारमा क्रिस्चियनहरूको जीवनमा पक्षपातका लागि कुनै स्थान छैन। वास्तवमा बाइबलको दृष्टिकोण अनुसार कुनै पनि जाति नै छैन, एउटै जाति हो मानव जाति, जो आदम र हव्वाबाट निस्किएर आएका हुन्। जीवनसाथी रोज्ने एक क्रिस्चियनले यो थाहा पाउनुपर्छ कि त्यो हुनेवाला जीवनसाथीले येशूमा विश्वास गरी नयाँ गरी जन्मेको छ कि छैन। न त यहाँ ब्राह्मण, न त क्षेत्री, न त वैश्य, न त शूद्र नै, परमेश्वरको नजरमा सब एक समान छौँ। ख्रिस्टमाथिको विश्वास छाला रङ्ग नभएर एउटा जीवन साथीको चयन गर्ने बाइबलीय स्तर हो। अन्तर्जातीय विवाह सही वा गलतको विषय होइन, तर ज्ञान, विवेक र प्रार्थनाको विषय हो। एक विश्वासीले जीवनसाथी रोज्दा रङ्ग र वर्ण अनि जातिको आधारमा नभई ख्रिस्टमाथिको विश्वास र प्रेमको आधारमा रोज्नु पर्दछ। तर आजसम्म पनि बाइबलको शिक्षा पाएका विश्वासीहरू र अगुवाहरू मात्र नभए कतिपय जान्ने बुझ्नेहरू समेत जातीयताको आधारमा विवाह गर्छन् र गरिदिन्छन्। साथै उनीहरू अन्तर्जातीय विवाहलाई इन्कार गर्दछन्, जुन अन्य धर्मको परम्परालाई उनीहरूले अँगालेका छन् र त्यो परम्परा अहिलेसम्म छोड्न सकेका छैनन्। तर यो चाहिँ बाइबलीय शिक्षा होइन। हामी बाइबल अनुसार अगाडि बढ्छौँ र बाइबललाई आधार मान्दछौँ, जुन सत्य र साँचो छ। तर हामी अरू धर्मशास्त्र अनुसार चल्ने होइन र त्यसलाई आधार मान्ने पनि होइन। त्यसैले जाति आधारमा भेदभाव गर्नु बाइबलको विरुद्धमा गर्नु हो। एक जोडी विवाह गर्न चाहन्छन् भने उनीहरूले धेरै तथ्यलाई तौलिन आवश्यक छ। छालाको रङ्गलाई हेरेर विवाहको अन्तिम निर्णय गर्नु हुँदैन। अन्तर्जातीय विवाह गर्न चाहने जोडीलाई कठिनाइको अनुभूति सहनुपर्ने सम्भावना हुन सक्छ। त्यसैले यस किसिमका पूर्वाग्रहलाई बाइबलीय आधारमा उत्तर दिन तयार हुनु पर्दछ, किनकि यहुदीहरू र अयहुदीहरूमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई प्रशस्त आशिष दिनुहुन्छ भनेर रोमी 10 अध्यायको 12 पदमा उल्लेख गरिएको छ। अब मण्डलीमा रङ्ग र जातीयताको भेदभाव छैन। अन्तर्जातीय विवाह गर्न चाहने हरेक जोडीले बाइबलको सिद्धान्त जान्न जरुरी छ र त्यही अनुसार प्रार्थना गर्न पनि जरुरी छ। जय मसीह, धन्यवाद।